बिरलाल वालहाङ दाई, यहाँ अहिले हजुर भर्खरै मात्रै जिल्ला सरकारी वकिलको कार्यालयभित्र प्रवेश गरेर निस्किनु भएको छ। हाम्रो इन्द्र बहादुर लिम्बू, बिकिन लिम्बू भन्ने उहाँको नाम, उहाँले अहिले जुन यो सरकारले उहाँलाई दिइरहेको जेल सजाय 6 महिनाको भन्ने कुरो भएको छ, यसको विषयमा यहाँ सरकारी वकिलको कार्यालयभित्र पसेर बुझेर निस्किनु भएको छ, के प्रतिक्रिया प्राप्त गर्नुभयो, यसको विषयमा जानकारी गराइदिनुहोस् न।
यसमा हामीले सरकारी वकिलसँग बसेर कुरा गर्दाखेरि दुईटा कुराहरू राख्नुभयो उहाँले। हामीले कुरा राख्यौँ उहाँको चाहिँ जुन फाइलहरू अहिले नबढिरहेको किन चाहिँ यो पेन्डिङमा भयो, यत्रो दिन भयो भनेर हामीले भन्यौँ। र उहाँले के भन्नुभयो भने अब उहाँभन्दा पहिलाका फाइलहरू पनि हामीले क्लियर गर्नुपर्ने भएकोले अब 20 दिन 25 दिन भएको पनि छन्, त्यो क्लियर गरिनँ भने मेरो पनि जागिर जाने भएकोले उहाँको त 2-4 दिन मात्रै भएको छ, अब म उहाँको भोलि हेरिदिन्छु भन्ने कुरा गर्नुभयो। र उहाँको सजायको विषयमा के भन्नुभयो भने उहाँलाई अब चाहिँ म अध्ययन गर्दाखेरि सिडिओ कार्यालयपट्टि पठाउनु हुने हो कि या यता चाहिँ अदालतपट्टि पठाउनु पर्ने हो भन्ने कुरा गर्नुभयो। र हामीले सकेसम्म के अनुरोध गरेका छौँ र जुन बिकेन लिम्बूलाई सिडिओ कार्यालय मार्फत नै पठाइदिनु होला भनेर चाहिँ हामीले अनुरोध गर्छौँ। र उहाँले एकदमै हुन सक्ने सम्मको सहयोग म गर्छु तपाईँहरूलाई भनेर उहाँले भन्नुभएको छ। र भोलि उहाँले त्यो फाइल अध्ययन गरेर फाइललाई अदालत पठाउने या सिडिओ कार्यालय पठाउने म गर्छु भन्ने कुरो उहाँले गर्नुभएको छ है।
जस्तै तपाईँ अहिले भर्खरै मात्रै सरकारी वकिलसँग बसेर निस्किनु भएको छ, उहाँको भनाइअनुसार बिकिन लिम्बू उर्फ इन्द्रबहादुर लिम्बूलाई सजायको निमित्त अगाडि बढाइने केस मुद्दाको प्रकृति कुन प्रकृति अनुसार मुद्दा बढाउने भन्ने कुरो रहेछ।
हजुर, त मुद्दा त्यो विषयमा त्यो कुन मुद्दा लाउनु भएको छ तपाईँहरूले भन्दाखेरि उहाँले भन्नुभयो त्यो अङ्ग प्रदर्शन सम्बन्धी अब चाहिँ लागेका छौँ भनेर उहाँले भन्नुभयो। तर अङ्ग प्रदर्शनको विषयमा हामीले फेरि उहाँसँग कुरा गऱ्यौँ। त्यो बिकिन लिम्बूले जुन अङ्ग प्रदर्शन गरेको भोलिपल्ट अर्को हाम्रो चेलीले पनि एउटा अर्ध अङ्ग गरेर चाहिँ जुन चाहिँ प्रदर्शन गर्नुभएको थियो उहाँलाई चाहिँ सफाइ दिने, अन्त हाम्रो बिकेन लिम्बूमाथि चाहिँ किन विभेद भनेर हामीले प्रश्न गऱ्यौँ। अब उहाँले के भन्नुभयो भने अब त्यो प्रशासनले उहाँलाई समातेर ल्याउन यहाँ मेरो टेबलमा ल्याउनु भएन, त्यसपछि त्यो कुरा मैले गर्ने कुरा आएन। त बिकेन लिम्बूलाई समातेर ल्याएर डकुमेन्ट यहाँ आइसकेपछि मैले हेर्नुपर्छ र मैले त्यो चाहिँ त्यसपछि अब अध्ययन गर्नुपर्ने हुन्छ भनेर उहाँले जवाब दिनुभयो। र प्रशासनले समातेर नल्याएको कुराको मेरो चाहिँ कुनै चाहिँ हात हुँदैन भन्ने खालको उहाँले कुरा राख्नुभयो है।
यसको मतलब राज्यले हामीले भेदभाव गर्दैछ।
त्यसले गर्दाखेरि मैले विभेदको कुरा गरेँ। यो विभेद भयो भन्दाखेरि अब यो म एउटा कर्मचारी हो, अब बाहिर के के हुन्छन् त्यो मलाई थाहा छैन, यहाँ आएका डकुमेन्ट चाहिँ मैले विभेद नगरिकन मैले हेर्ने मेरो चाहिँ दायित्व हुन्छ भन्ने खालको कुरा गर्नुभयो। र उहाँलाई हामीले सहयोगको लागि धेरै चाहिँ सहयोगको लागि हामीले अनुरोध पनि गरेका छौँ र उहाँले सकेसम्म उहाँले हामीलाई सहयोग गर्नुहुने बाचा पनि गर्नुभएको छ।
ए हस् हस्, धन्यवाद धन्यवाद, जय मङ्गल, धन्यवाद धन्यवाद।
जय मङ्गल, जय मङ्गल, जय मङ्गल।
युवा सभा अम्बिका खराईजीले केही विचार राख्दै हुनुहुन्छ।
अब मेरो विचारमा चाहिँ के लाग्छ भने यो चाहिँ एउटा सरासर विभेदकारी नै म देख्छु, किनभने अङ्ग प्रदर्शनको केस लागेको छ। अङ्ग प्रदर्शन भनेको के हो यो सम्बन्धी पनि विज्ञानले संवेदनशील अङ्ग देखाएर चाहिँ प्रदर्शन गरेको थिएन। संवेदनशील अङ्ग त छोप्या थियो नि, त्यहाँ त नाराहरू थिए, तर त्यसको चाहिँ राज्यले चाहिँ स्वीकृत गर्नुपर्ने कुरामा चाहिँ अग्रसर लिनुपर्ने कि उत्साहित दिनुपर्ने कि होचाहित चाहिँ बनाएर राख्नुपर्ने हो भन्ने कुरा चाहिँ मेरो पनि जिज्ञासा हो।
हजुर हजुर,
र मैले मेरो फेसबुक स्ट्याटस मार्फत मैले यो कुराहरू धेरै कुराहरू दिएको छु। सम्पूर्णले यस भिडियोलाई चाहिँ हेर्नुहुनेले मेरो बिकेन लिम्बू उप इन्द्रबहादुर लिम्बूको बारेमा पनि हेर्नुहोला। आज म हाम्रा एमएनओ डाक्टर गोपाल गुरुङ का संयोजक साथै 7 शीर्ष नेताहरूको पछाडि म पनि आएको छु र हामी लगायत सम्पूर्ण टिमहरू पनि आएको छौँ र हामीले चाहिँ यस कुरालाई गहन विषयमा अध्ययन गरिरहेका छौँ। हामी भिज्दै यसरी आउने हाम्रो रहर होइन, हाम्रो मङ्गोल मुक्तिको लागि भनेर चाहिँ हामी यसरी आउँदैछौँ र यो हामी पार गरेर छोड्नेछौँ। हाम्रो यो चाहिँ माइनोरिटीभित्र परेको कुराहरू।
धन्यवाद धन्यवाद। यहाँ हुनुहुन्छ शर्मिला राजीव, उहाँले पनि बिकेन लिम्बुको रिहाईको निमित्त, निशर्त रिहाईको निमित्त उहाँ स्वयं जबरजस्त रूपमै भए तापनि सिंहदरबार जहाँ राखिएको छ बिकेनजीलाई, सिंह जुन राखेको ठाउँमा, उहाँलाई राखेको ठाउँमा उहाँले चाहिँ गएर भेटेर आउनु भएको छ।
बाटिकामा सिंहदरबारको बाटिका।
कस्तो प्रकृति यहाँले चाहिँ त्यहाँ देख्नुभयो, बताइदिनुहोस् न।
त्यहाँ बिकेन लिम्बूजी उहाँ एकदमै साहसी हाम्रो मङ्गोल छोरा भएकोले गर्दा उहाँ कति पनि डगमगाउनु भएको थिएन। उहाँ एकदमै हौसलाको साथ नै बसिरहनु भएको थियो र उहाँले भन्दै हुनुहुन्थ्यो कि म कुनै पनि प्रकारको माफी माग्नेवाला छुइनँ दिदी, म चाहिँ बरु मैले त्यति गर्दाखेरि मलाई कारबाही गर्छन् भने बरु म कारबाही भोग्न तयार छु, तर म माफी मागेर निस्किदिनँ भन्नुभयो। र उहाँ एकदमै ठिकठाक हुनुहुन्थ्यो र त्यो मुद्दाको लागि उहाँ जहिले पनि अगाडि बढ्ने अडिग हुनुहुन्छ, अगाडि बढ्ने
अडिग हुनुहुन्छ, निरन्तर रूपमा उहाँले आफ्नो मागलाई अगाडि बढाउने नै निर्णय गरेको यहाँले जानकारी लिएर आउनुभयो।
बाचा गर्नुभयो। हजुर,
thank you, धन्यवाद। तपाईँ सम्पूर्ण महानुभावहरू, अहिले हामी सरकारी वकिलको कार्यालय काठमाडौँमा छौँ, जहाँ चाहिँ बिकेन लिम्बू उर्फ इन्द्रबहादुर लिम्बुको निशर्त रिहाईको सन्दर्भमा हामी Mongol national organisation doctor Gopal गुरुङको केन्द्रीय कार्यालयबाट हामी यहाँ उपस्थित भएको छौँ। यो विषय यहाँलाई जानकारी गराउन चाहेँ।
बिकेन लिम्बूले उठाएको मुद्दा त एकदमै राम्रो थियो नि, सही थियो, तर जुन यो शिवरात्रिमा पुरुषहरू कति धेरै नाङ्गिएर उनीहरू एउटा केही पनि नढाकी सिधै हिँडेको छ र हाम्रो महिला दिदी बहिनीहरूले गएर ढोगेकोसम्म पनि छ।
पक्कै पनि, पक्कै पनि
हो, उनीहरूलाई कारबाही होस्, बिकेन लिम्बूलाई कारबाही हुनु हुँदैन। यदि बिकेन लिम्बूलाई यही मुद्दाबाट कारबाही गरिन्छ भने हामी सम्पूर्ण 80% अहिन्दू मूलवासी मङ्गोलहरू पनि त्यसरी नै नाङ्गिन्छौँ र प्रत्येकलाई कारबाही गरेर देखाएको हुनुपर्छ सरकारले,
नेपाल सरकारले यो तपाईँको
प्रशासनले।
प्रशासनले।
पक्ष जोरदार माग रह्यो। धन्यवाद। र यहाँ हुनुहुन्छ हाम्रो मूल सचिव वर्णबहादुर लामीजी, उहाँले केही भन्दै हुनुहुन्छ, आफ्नो विचार राखिदिनु होला।
जय मङ्गल। यहाँनिर आज हामीले बिकेन लिम्बूजी जो चाहिँ मुलुकी ऐनको विरुद्धमा उहाँलाई जुन नग्न प्रकारको आरोप लगाइएको छ, तर वास्तवमा भन्यो भने उहाँले त्यो जुन चिज छ जो नदेखाउनु पर्ने त्यो चाहिँ उहाँले छोप्नु भएको नै थियो, गोप्य अङ्ग चाहिँ छोप्नु भएको नै थियो।
गोप्य अङ्ग,
तर उहाँले जुन कुरा उहाँलाई अन्य तरिकाले अन्य कोरबाट हेर्दा चाहिँ एउटा नाङ्गोको भन्ने चाहिँ देखियो। अब कुरो के हो भन्दाखेरि एमएनओ डाक्टर गोपाल गुरुङले चाहिँ उहाँप्रति किन यो एक प्रकारको लगाव देखाएर यहाँनिर भेट्न आयो भन्दाखेरि उहाँ एमएनओ डाक्टर गोपाल गुरुङको होस् नहोस् अथवा उहाँ स्वतन्त्र नै होस् या कुनै अन्य पार्टीकै नै होस्, त्यो सरोकार हामीले राखेका छैनौँ। तर हामीले के सरोकार राखेका छौँ भन्दाखेरि उहाँले उठाएको एजेन्डा यदि बिकेन लिम्बूको ठाउँमा अन्य कुनै व्यक्तिले उठाउँथ्यो भने पनि हामी यो कुरामा चाहिँ हामी सहमति जनाउँछौँ।
यसको मतलब बिकेन लिम्बूलाई निशर्त रिहा गर्नुपर्छ नेपाल सरकारले भन्ने यहाँको माग रह्यो। हस्, धन्यवाद, धन्यवाद।
हो, एकदमै, किनभने यो हुनुपर्छ। यदि होइन भने अब आउने जो चाहिँ हरेक वर्ष शिवरात्रिमा चाहिँ नाङ्गे बाबाहरूलाई दौडाइन्छ, यो पनि बन्द हुनुपर्छ, उनीहरूलाई पनि कारवाही हुनुपर्छ।
उनीहरूलाई पनि कारवाही हुनुपर्छ। धन्यवाद, धन्यवाद। यहाँ हुनुहुन्छ हाम्रो शक्ति चामलिङ दाई, यसको विषयमा केही कुरा भन्न चाहनुहुन्छ?
जय मङ्गल। सबैभन्दा अगाडि यो बिकेन लिम्बूको विषयमा देशव्यापी रूपमा हल्ला चर्चा चलो र बिकेन लिम्बूले जुन प्रदर्शन गर्यो उसको अङ्ग प्रदर्शन गरेको अभियोग लागेको छ, नेपाल सरकारको कानुनले लगाएको छ। र उसले अङ्ग प्रदर्शन गरेको दोस्रो दिन चाहिँ एउटा आर्य चेलीले देखाएको अङ्ग प्रदर्शन चाहिँ किन बाटैमा रिहाई गर्यो, निशस्त्र रिहाई गर्यो भने बिकेन लिम्बूले गरेको अभियोगहरू चाहिँ आज सरकारी वकिल कार्यालयसम्म आइपुग्यो। तर वकिल कार्यालयमा आइपुग्दाखेरि यहाँको सरकारी वकिलले जुन भन्नुभयो मेरो कार्यालयमा आइपुगेको सम्पूर्ण कुराहरूलाई म निष्पक्ष हेर्छु भनेर भन्नुभयो, तर त्यो एउटा महिलाको केस चाहिँ यहाँनिर नआइपुग्नुमा यहाँ रङ्गभेदी नीतिको गन्ध चलो, त्यसले गर्दाखेरि एउटा वर्णभेदी नीतिको गन्ध चलेको हामीले प्रश्न पायौँ। त्यसैले अब बिकेन लिम्बूलाई निशर्त रिहाई गर्नको निमित्त यो हिमाल पहाड तराईको मङ्गोलहरू एक भएर आवाज उठाउनेछ र हामी राष्ट्रिय मानव अधिकार आयोगमा र अन्तर्राष्ट्रिय मानव अधिकार आयोगसम्म हामी पुर्याउँछौँ।
निशर्त।
उसको बाँच्ने, बोल्ने र लेख्ने नैसर्गिक अधिकार, उसको बाँच्ने स्वतन्त्रतामाथि कुठाराघात गर्ने यी कानुनी, यी पक्षपाती कानुनसँग अब हामी निगरानी राख्नेछौँ र हामी बहस गर्नेछौँ उसको पक्षमा, उसको लागि हामी जे गर्न पनि हामी तयार छौँ भन्ने कुरा चाहिँ हामीले प्रतिबद्धता जाहेर गर्दैछौँ र प्रेस विज्ञप्ति पनि हामीले सङ्गठनको तर्फबाट निकालेको छौँ, सार्वजनिक गर्दैछौँ। हामी भोलि गएर बिकेन लिम्बूको ज्यान तलमाथि भयो भने यो सिङ्गो राज्यले जिम्मा लिनुपर्छ, हामी कदापि छोड्नेवाला छैनौँ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। म अडिल खम्बु, सरकारी वकिलको कार्यालय काठमाडौँबाट यो भिडियो अपलोड गरिरहेको छु यहाँहरू सम्पूर्णको जानकारीको निमित्त।